आजसम्म हामीहरूले जन्मेदेखि अहिलेसम्म संसारमा कतिजनाको भजन गर्यौँ? कहिले कुन अफिसको बोसको भजन गर्छौँ, कहिले सरकारको भजन गर्छौँ, कहिले उसको भजन, कहिले उसको भजन। तर हामीले पायौँ के लास्टमा? पायौँ के? केवल मिजरी, केवल दुःख कष्ट, केवल धोका। जुन कुरा तिम्रो होइन त्यो कुरालाई मेरो होइन भनिदेऊ, भनिदेऊ। के छ तपाईँ हाम्रो? केही पनि छैन, केही पनि छैन। र कृष्णका निमित्त भने सर्वधर्मान परित्याज्य माम एकम शरणं व्रज, अर्थात् सम्पूर्ण धर्मलाई त्यागिदिए हुन्छ, सम्पूर्ण कुल कुटुम्बलाई त्यागिदिए हुन्छ, सम्पूर्ण गाउँ समाजलाई त्यागिदिए हुन्छ, सम्पूर्ण देश राष्ट्रलाई त्यागिदिए हुन्छ, सारा धरती पृथ्वीलाई नै त्यागिदिए हुन्छ, ब्रह्माण्डलाई नै त्यागिदिए हुन्छ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। शास्त्रमा बताइएको छ, त्याजतेकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम त्यजेत, ग्रामम जनपदस्यार्थे आत्मार्थे पृथ्वीम त्यजेत। यसको अर्थ के हो? कृपया ध्यान दिएर सुन्नुहोला। यसको अर्थ हो, कुलका निमित्त एउटालाई त्यागिदिए हुन्छ, गाउँ समाजका निमित्त कुललाई त्यागिदिए हुन्छ, देश र राष्ट्रका निमित्त गाउँ समाजलाई नै त्यागिदिए हुन्छ, तर आत्माका निमित्त सारा पृथ्वीलाई नै त्यागिदिए हुन्छ। र कृष्णका निमित्त भने सर्वधर्मान परित्याज्य माम एकम शरणं व्रज, अर्थात् सम्पूर्ण धर्मलाई त्यागिदिए हुन्छ, सम्पूर्ण कुल कुटुम्बलाई त्यागिदिए हुन्छ, सम्पूर्ण गाउँ समाजलाई त्यागिदिए हुन्छ, सम्पूर्ण देश राष्ट्रलाई त्यागिदिए हुन्छ, सारा धरती पृथ्वीलाई नै त्यागिदिए हुन्छ, ब्रह्माण्डलाई नै त्यागिदिए हुन्छ। आफ्नो अभिमान, अहङ्कार, आफ्नो मान, पद, प्रतिष्ठादेखि लिएर सम्पूर्ण कुराहरू त्यागिदिए हुन्छ कृष्णको लागि। श्रीमद् भागवत गीता अध्याय 18.66 मा यस प्रकार बताइएको छ। स्वयं कृष्ण भगवान बताउनुहुन्छ कि जो व्यक्तिहरू सम्पूर्ण धर्महरूलाई त्यागेर एकमात्र मेरो शरणमा पर्दछ, म उसलाई सम्पूर्ण पापबाट मोक्ष दिलाउनेछु, मुक्त गर्नेछु र उसलाई म मेरो धाममा लिएर जानेछु। एक्चुअली जसले यो कुरा बुझेको हुन्छ कि मेरो जीवनको एकमात्र उद्देश्य भनेको कृष्णलाई खुसी गर्नु, यस्यम तुष्टि जगत तुष्टि, अर्थात् कृष्णलाई प्रसन्न पार्नु, कृष्णलाई खुसी गर्नु हो, कृष्णलाई सुखी राख्नु हो। किन? किनकि कृष्णलाई खुसी राखेपछि सम्पूर्ण जगत नै खुसी बन्दछ। तब उसले यो कार्यका लागि अलिकति पनि ढिलाइ गर्दैन, कि अलिकति पनि कम्प्रोमाइज गर्दैन, कुनै कुरासँग सम्झौता गर्दैन। म तपाईँलाई उदाहरण दिन चाहन्छु। रघुनाथ दास गोस्वामी आजभन्दा 500 वर्ष अगाडि चैतन्य महाप्रभुका एकदमै निकटवर्ती पार्षद हुनुहुन्थ्यो र उहाँ चैतन्य महाप्रभुको शिष्य बन्नुभन्दा अगाडि एकदमै धनाढ्य हुनुहुन्थ्यो। उहाँ यतिसम्म सम्भ्रान्त र लगभग धरतीका बादशाह समानै हुनुहुन्थ्यो, जसको प्रति वर्ष आय 12 लाख स्वर्ण मुद्रा। तपाईँ हामी कल्पना गर्न सक्दछौँ, 12 लाख सुनका असर्फीहरू जसले प्रति वर्ष कमाउनुहुन्थ्यो। यदि अहिलेको हिसाब गर्ने हो भने त उहाँ अहिलेको बिल गेट्स भन्दा पनि धेरै धनाढ्य हुनुहुन्थ्यो। त्यस समयमा आजभन्दा 500 वर्ष अगाडि प्रति वर्ष उहाँको आय 12 लाख स्वर्ण मुद्रा। तर जुन दिन उहाँको भेट चैतन्य महाप्रभुसँग भयो र चैतन्य महाप्रभुसँग उहाँले राधा कृष्णको तत्त्वको बारेमा जब ज्ञान लिनुभयो र उहाँलाई यो बोध भयो कि मेरो जीवनको एकमात्र लक्ष्य भनेको त राधा कृष्णको चरण कमलको सेवा गर्नु र राधा कृष्णलाई प्राप्त गर्नु। त्यसपछि उहाँले ती सम्पूर्ण आफ्ना ऐश्वर्य, ती सम्पूर्ण धन दौलत, ती सम्पूर्ण जग्गा जमिन, ती सम्पूर्ण ऐश्वर्यहरू जति छ ती सारा कुरालाई उहाँले त्यागिदिनु भयो। हेर्नुहोस् है, छोडिदिनु भयो, त्यागिदिनु भयो र उहाँ कहाँ जानुभयो? त्यसपछि उहाँ वृन्दावन जानुभयो र रूप सनातन आदि गोस्वामी वृन्दको निर्देशनमा रहेर कृष्ण भक्ति गर्न थाल्नुभयो। रूप सनातन आदि पनि कुनै चान्चुन व्यक्तित्व हुनुहुन्थ्यो। उहाँहरू त्यस समयका लगभग राजा र प्रधानमन्त्रीकै लेभलका व्यक्ति हुनुहुन्थ्यो। त्यस समयका लगभग राजा एवं प्रधानमन्त्री स्तरकै व्यक्ति हुनुहुन्थ्यो। किन? किनकि त्यस समय पुरा पश्चिम बङ्गाल एक मुसलमान शासकले राज्य गर्दथे, पुरा पश्चिम बङ्गालभर। र रूप सनातन त्यस समय ती मुसलमान शासकका प्रधानमन्त्री जस्तै भएर, अर्थमन्त्री र प्रधानमन्त्री भएर उनको राज्यमा कार्य गर्दथे। हेर्नुहोस् है, अनि हेर्नुहोस् उहाँहरूको तलब पनि कति थियो भन्दाखेरि त्यस समय एक डुङ्गा सुनको असर्फी उहाँहरूले त्यस समय तलब कमाउनुहुन्थ्यो।
भनिएको छ तुरुणम शेष मण्डलपते श्रेणीम सदा तुक्षवत, अर्थात् उहाँहरू मण्डलपति नै हुनुहुन्थ्यो। मण्डलपति भनेको यो पृथ्वीपति राजा जतिकै ऐश्वर्यशाली, राजा जतिकै सम्भ्रान्त, राजा जतिकै ऐश्वर्यशाली, पुरा धनवान हुनुहुन्थ्यो। तर श्रेणीम सदा तुक्षवत, अर्थात् ती सम्पूर्ण धन, ती सम्पूर्ण ऐश्वर्यहरूलाई उहाँहरूले यसरी त्यागिदिनु भयो कि मानव ती त ढुङ्गा र काँचका टुक्राहरू हुन्। यसरी त्यागेर जब चैतन्य महाप्रभुको उहाँलाई एसोसिएसन मिल्यो, सङ्गत मिल्यो, कृष्ण तत्त्वको बारेमा उहाँहरूले बुझ्नुभयो, त्यसपछि उहाँहरू चटक्क सारा कुरालाई त्यागेर वृन्दावनमा गएर भजन गर्न थाल्नुभयो। यस्ता अनेकौँ महान महान सन्त, महान महान महापुरुषहरू हुनुहुन्छ जसले कृष्ण प्राप्तिका लागि हर कुरा त्याग्नु भएको छ, हर कुरा। आफ्नी अत्यन्त सुन्दरी रघुनाथ दास गोस्वामीले त्यस समयमा विश्व सुन्दरी पत्नी प्राप्त गर्नुभएको थियो। उहाँका माता पिताले यो छोरालाई घरमा बाँधेर राख्ने, हिँडिरहन्छ खालि सत्सङ्ग गर्न मात्र भनेर, कृष्णको भजन गर्न मात्र भनेर हिँडिरहन्छ। अब यो छोरालाई बाँध्ने एउटै मात्र उपाय छ कि यसलाई सबभन्दा राम्री श्रीमती बिहा गरिदिउँ। त्यसपछि उहाँका माता पिताले त्यस समयमा धरतीकै सबैभन्दा राम्री, सबैभन्दा आकर्षक पत्नी कन्या विवाह गरिदिनु भयो रघुनाथ दास गोस्वामीलाई। तर पनि त्यति राम्री, त्यति सुन्दरी, त्यति भनिन्छ नि अप्सरा समानकी पत्नीले पनि रघुनाथ दास गोस्वामीलाई बाँध्न सकिनन्। रघुनाथ दास गोस्वामी आफ्नो घरबार, प्रिय पत्नी, पत्नी कति प्यारी हुन्छ, पत्नीभन्दा प्यारी पुरुषलाई कोही पनि हुँदैन। तर एकचोटि कृष्णको रसपान गरिसकेपछि, एकचोटि युगल सरकारको त्यो जुन प्रेम रस जब जीवात्माले प्राप्त गरिसकेपछि उसको वास्तविक चेतना जागृत हुन्छ र उसले महसुस गर्दछ कि यो संसारमा मेरो केही पनि छैन र कोही पनि छैन, यी सबै नाटकहरू हुन्। हुन त त्याग्नुपर्ने कुरा संसारमा केही पनि छैन। हामीले लिएर आयौँ के र छोडेर जान्छौँ के? हामी सबै खाली आउँछौँ, खाली जान्छौँ। कहिले कहिले मानिसहरू भन्छन्, ए मैले यो त्यागेँ, मैले त्यो त्यागेँ। अरे त्याग्यौँ के हामीहरूले? न हामीहरूले पहिला त्याग्यौँ, न हामीहरूले अहिले त्यागिरहेको छौँ, न हामीले भोलि त्यागिरहेको छौँ। हामीसँग त्याग्नलाई छ नै के? हामीसँग त्याग्नलाई छ नै के? किन हामी त्यागी भइरहेको भनेर घमण्ड गर्दछौँ? त्याग्नलाई हामीसँग छ के? प्रभुपादजी प्राय इक्जाम्पल दिइरहनुहुन्छ। यदि कोही व्यक्ति स्ट्यान्डर्ड चार्टर ब्याङ्कको अगाडि हिँडिरहेको छ र उसले भन्यो यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको जति पनि पैसा छ यसलाई मैले त्यागिदिएँ, ल मैले गिभअप दिएँ, हुन्छ? त्यो त्यागेको हुन्छ? ए बाबा, ऊ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको अगाडिको बाटो भएर हिँड्यो भन्दैमा त्यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको जति पनि पैसा छ के उसको हो? निश्चित रूपले होइन। यो पैसा मेरो हो भन्न मिल्दैन ऊ ब्याङ्कको अगाडि हिँड्यो भन्दैमा। हो, त्यसै गरी हामीहरूसँग केही कुरा अहिले छ, धन होला, दौलत होला, हामीहरूसँग राम्रो घर होला, राम्री पत्नी होलिन्, छन् भन्दैमा यिनीहरू हाम्रा हुन् भन्ने होइन। हेर्नुहोस्, त्यस कारणले त्याग्ने भन्ने केही पनि छैन र हामीहरूले प्राप्त गर्ने कुरा पनि यो संसारमा केही पनि छैन। किन भन्दा आत्माको लागि यो संसारमा न त्याग्ने कुरा छ न प्राप्त गर्ने कुरा छ। जे कुरा हामीहरूले प्राप्त गर्छौँ संसारबाटै प्राप्त गर्छौँ, जे कुरा हामीहरू दिन्छौँ यही संसारकै कुरा दिन्छौँ। हेर्नुहोस् है, होइन? त्यस कारणले गर्दाखेरि महान महान भक्त सज्जनले यो कुरा बुझ्नुभयो। रघुनाथ दास गोस्वामीले चैतन्य महाप्रभुको कृपा, हेर्नुहोस्, गुरुको कृपा बिना कहिले पनि यो परम सत्य बुझ्न सकिन्न, यो संसारको आसक्तिबाट छुट्न सकिन्न, सकिन्न, सकिन्न। तत्त्वदर्शी गुरु, भगवत भक्त गुरुकै कृपा चाहिन्छ, तब मात्र यो संसार, यो भवबन्धन, यो भवबन्धनको मुख्य कारण भनेको आसक्ति हो। पत्नीमा आसक्ति, धनमा आसक्ति, घरबारमा आसक्ति, मोटर गाडीमा आसक्ति, यी सम्पूर्ण क्षणिक वस्तुहरूमा जब आसक्ति हाम्रो बढ्दै बढ्दै जान्छ र यो आसक्ति यस्तो खतरनाक हुन्छ कि हाम्रो शरीरलाई टसाइदिन्छ कि हाम्रो शरीरलाई टसाइदिन्छ र शरीर आत्मासँग टाँसिएको भएर आत्मा पनि त्यसैमा टाँसिन्छ। तर टाँसिनुपर्ने कुनै आवश्यकतै छैन, किनकि यी कुराहरू हाम्रो होइनन्। नहुँदा पनि हामी बाँचिरहेका छौँ र हुँदा पनि हामी बाँचिरहेका छौँ भनेदेखि यी कुराहरूले हामीलाई खासै इम्पोर्टेन्स राख्दैनन्। तर हामीहरू यो संसारमा आसक्तिको कारणले गर्दाखेरि बाँधिएका छौँ, यसरी बाँधिएका छौँ कहिल्यै नफुत्कने गरी। तर भगवान र भगवानका शुद्ध भक्तहरूको कृपाबाट मात्रै यो संसारबाट आसक्तिको डोरो काटिन्छ, काटिन्छ, काटिन्छ। त्यस कारणले बताइएको छ, कृष्णको लागि, राधा कृष्ण प्राप्तिको लागि यो संसारमा सब कुरा त्यागिदिनु। कुल कुटुम्बलाई नै त्यागिदिनुहोस्, समाज र गाउँलाई नै त्यागिदिनुहोस्, जनपद अर्थात् देश र राष्ट्रलाई नै त्यागिदिनुहोस् र अन्तिममा सम्पूर्ण जगत, सम्पूर्ण ब्रह्माण्डलाई नै त्यागिदिनुहोस्, कृष्ण यदि पाइनुहुन्छ भने। हेर्नुहोस् है, किन? किनकि यदि कृष्ण पाइनु भएन जिन्दगी बेकार भयो कि बेकार भयो, मानवतन बेकार भयो, बेकार भयो, बेकार भयो, थु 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 थुक्दिनुपर्छ यो मानवतन यदि कृष्ण प्राप्त हुनु भएन भने। किन भन्दा यो जीवनको एकमात्र उद्देश्य भनेको कृष्णलाई प्राप्त गर्नु हो। यदि कृष्ण प्राप्त, ए बाबा, तपाईँ हाम्रो उद्देश्य जब हामी पढाइ गर्दछौँ, मेहनत गरेर दुःख गरेर हामीले एसएलसी पास गर्न सकेनौँ अथवा हामीले डिग्री पास गर्न सकेनौँ भने त्यो पढाइको के अर्थ? जस्तै हामीहरूले मालिकको घरमा दिनभरि श्रम गऱ्यौँ, दिनभरि भाँडा माझ्यौँ, दिनभरि कपडा धोयौँ, दिनभरि भोजन पकाउने काम गऱ्यौँ, तर अन्तिममा मालिकले आएर हामीलाई लात हानेर घरबाट निकालिदियो भनेदेखि के रमाइलो भयो? रमाइलो भयो?
श्रम एवै केवलम, त्यो श्रम केवल बेकार भयो कि त्यो श्रम काम लागेन। त्यही हो संसारको जिन्दगी। यदि हामीले यति दुःख गरेर, यति मेहनत गरेर, मानव तन पाएर, यति कष्ट भोगेर, यति तपस्या गरेर कृष्णलाई पाउन सकेनौँ भनेदेखि त्यो दिनभरि मालिकको खुसीको लागि श्रम गरेर बस्ने जो व्यक्ति छ अन्तिममा मालिकको लात खाने त्यस्तै हुन्छ हाम्रो हालत पनि। किन? किनकि भौतिक संसारको अन्तिमको हालत त यही हो। मायाले हामीलाई लात हान्ने छिन्, कालले हामीलाई झटारो हान्ने छ र हामीहरूसँग जे छ ती सारा कुराहरू हामीबाट लुटिनेछन्। भगवान् कृष्णले भगवद् गीतामा के बताउनु भयो? कालोस्मि भरत सर्वत, म काल बनेर आउनेछु, म मानिसहरूको भयभरको कुरा लुट्नेछु, लुटिदिनेछु म, होइन, मानिसहरूलाई खाली बनाइ रित्तो बनाइदिनेछु। र यति मात्र होइन, उनीहरूले गरेको आफ्नो कुकर्मको फल भोग्नको लागि म तिनीहरूलाई होइन अन्धेना तमसावृत अथवा अन्धकारमय लोकमा पठाइदिन्छु। ल हेर्नुहोस्, अन्तिममा होइन हात लाग्यो शून्य, केही उपलब्धि होइन। त्यस कारणले गर्दा कृष्ण प्राप्ति यो सबैले, भलै तपाईँ त्यागी वैरागी हौँ, भलै हामी चाहिँ गृहस्थी हौँ, होइन। अनि कसै कसैले भन्नु सक्छ हो त्यागेर त कहाँ जिउन सकिन्छ। ठिक छ, भगवद् गीतामा बताइएको छ यदि तिमी शरीरले त्याग्न सकेनौ भनेदेखि, भन्न त भनिएको छ शरीरले पनि सक्छौ त्याग। त्यस कारण कति भक्तहरू शरीरले नै त्यागेर चाहिँ भगवानको धाममा गएर भजन गरेर बस्नुहुन्छ। एकमात्र कृष्ण कन्सियस हुनु जीवनको लक्ष्य हो। तर यदि हामी शरीरले त्याग्न सक्दैनौँ हाम्रो समाजको कारणले गर्दा, आफ्नो सेन्टिमेन्ट्सको कारणले गर्दाखेरि, त हामीले के गर्न सक्छौँ? युक्त वैराग्यको अभ्यास गर्न सक्दछौँ। युक्त वैराग्य भनेको के हो कि शरीरले हामी हाँसीखुसी आफ्नो परिवारसँग बसौँ, हाँसीखुसी आफ्नो समाजमा बसौँ, हाँसीखुसी आफ्नो राष्ट्रमा बसौँ, जहाँ छौँ त्यहीँ बसौँ, हाँसीखुसी आफ्नो व्यापार व्यवसाय गरौँ, तर मनले भने अनासक्त, केही कुरामा पनि आसक्त होइन। भनेको मनले त्यागिदिने, मनले कुनै पनि कुरामा आसक्ति नजमाउने, होइन। ए मनले ए यो मेरो पत्नी, यो मेरो छोरो, यो मेरो घर, यो मेरो बार, यो मेरो पैसो, यो मेरो गाडी, यो मेरो आफन्त, यी मेरा कुटुम्ब, या या, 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 भनेर चाहिँ ती सयौँ हजारौँ लिस्ट बनाएर ती प्रत्येक कुरामा आसक्त नहुने। कति कुरामा आसक्त हुने हामी, कति कुरामा हेर्नुहोस् है, कति कुरामा हो। यो आसक्ति नै यो संसारबाट हाम्रो उद्धार, हाम्रो मुक्तिको मुख्य बाधक हो, बाधक हो यो आसक्ति भन्ने चिज। त्यो भएर यो आसक्तिलाई काट्नुपर्छ, एक एक गर्दै काट्दै काट्दै काट्दै। वास्तवमा यो आसक्ति यो मिथ्या अहङ्कार हो। यो संसारबाट हामीले लिएर जाने भने मिथ्या अहङ्कार मात्रै हो कि हामीले केही लिएर जान पाउँदैनौँ। मिथ्या अहङ्कार कि जुन कुरा मेरो होइन त्यो कुरालाई मेरो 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 भन्ने, त्यो एउटा मिथ्या अहङ्कार। त्यो मिथ्या अहङ्कारमा मात्रै हामी बाँचिरहेका छौँ। त्यो भएर मिथ्या अहङ्कारलाई त्याग, त्याग, त्याग। शास्त्रमा त्यही भयो, जुन कुरा तिम्रो होइन त्यो कुरालाई मेरो होइन भनिदेऊ, भनिदेऊ। के छ तपाईँ हाम्रो? केही पनि छैन, केही पनि छैन। हामी केही समयको लागि यो संसारमा यात्रु बनेर प्रभुपादजी बताउनुहुन्छ, हामी फरेन हौँ, हामी टुरिस्ट हौँ, यो संसारमा घुम्न भनेर आएका जीवात्माहरू कहाँबाट आएर फस्यौँ यहाँ हामीहरू, यहाँबाट हामीलाई निस्कनु छ, भगवान्को धाममा जानु छ, होइन। जब यो चेतना हामीमा आउँदछ त्यसपछि यसलाई कृष्ण चेतना भनिन्छ। कृष्ण मेरो स्वामी हो, कृष्ण मेरो सम्पूर्ण कुराका प्रदायक हुनुहुन्छ, मेरा सुखदायक हुनुहुन्छ। कृष्णको सेवा नै वास्तवमा मेरो जीवनको एकमात्र लक्ष्य। जीवेर स्वरूपै कृष्ण र नित्यदास। जसरी कृष्ण आनन्दमय अभ्यास हुनुहुन्छ, म पनि आनन्दमय अभ्यास छु, किनकि कृष्णको अंश हुँ म। तर यो संसार, यो चाहिँ रूप रस गन्ध स्पर्शको भुमरीमा म जेलिएको छु भनेर जब हामी रियलाइज गर्दछौँ त्यसपछि हामीहरू बिस्तारै बिस्तारै अवेक हुन्छौँ कृष्ण कन्सियसनेसमा, हैन। म यो रूप रस गन्ध स्पर्श केही पनि होइन र यसमा लाग्नु मेरो आत्माको धर्म होइन। मेरो आत्माको एकमात्र धर्म हो कृष्णलाई खुसी राख्नु। अब कसै कसैले यहाँ क्वेसन गर्ने गर्दछन्, कृष्णलाई किन खुसी राख्नु पर्यो? कृष्णलाई हामीबाट खुसी हुनु छैन। हेर्नुहोस्, वास्तवमा हाम्रो खुसीका लागि हामीले राधा कृष्णको सेवा गर्नुपर्ने भई, हाम्रो खुसीका लागि, हाम्रो खुसी त्यसैमा छ, हाम्रो आत्माको आनन्द त्यसैमा छ। जब हामी युगल सरकार प्रिय प्रीतम राधा कृष्णको सेवा गर्दछौँ, उहाँहरूको प्रशंसा गर्दछौँ, उहाँहरूको गुणगान गर्दछौँ, उहाँहरूलाई भोग लगाउँछौँ, उहाँहरूलाई प्रेम गर्छौँ, उहाँहरूको भजन गाउँछौँ, उहाँहरूको कीर्तन गर्छौँ, उहाँहरूको महिमागान गर्दछौँ, उहाँहरूको लागि जिउँदछौँ, उहाँहरूको लागि मर्दछौँ, हरेक कार्य उहाँको लागि गर्दछौँ, त्यसबाट हामीलाई आनन्द हुन्छ, किनकि हाम्रो स्वरूप नै त्यही हो, होइन। हाम्रो वास्तविक अस्तित्व नै त्यसैमा छ। यो संसारको अस्तित्व हाम्रो वास्तविक अस्तित्व होइन, यो त क्षणिक अस्तित्व हो। यो अस्तित्व त केही समयपछि समाप्त हुनेछ र यस्ता क्षणिक अस्तित्वहरू हामीले कहिले कुकुर बनेर नयाँ अस्तित्व बनाउँछौँ, कहिले बिरालो बनेर नयाँ अस्तित्व बनाउँछौँ, कहिले सुँगुर बनेर नयाँ अस्तित्व बनाउँछौँ। यस्ता किसिमका फेक सांसारिक अस्तित्वहरूमा हामी कहिलेसम्म घुमिरहने, कहिलेसम्म हामीहरू अमेरिकन भइरहने, कहिलेसम्म हामीहरू नेपाली भइरहने, कहिलेसम्म हामीहरू चाहिँ ब्राह्मण भइरहने, कहिलेसम्म क्षेत्री, कहिलेसम्म शूद्र भइरहने? एक्चुअली यी सबै फेक हुन्।
आफ्नो आत्माको लागि फेक उपाधिहरू हुन्, परिचय हुन्। त्यही भएर यी परिचयहरू हाम्रो आत्माको होइन, हामी त शुद्ध आत्मा हौँ र यो आत्मा कृष्णको धामबाट आएको र कृष्णको धाममै फर्किनुपर्छ। जसरी माछा पानीभित्रै फर्कनुपर्छ अनि मात्र उसले सास फेर्न पाउँछ, उसले सुख पाउँछ। पानी बाहिर भएको माछालाई तपाईँ डिबी कार्ड दिनुहोस्, तपाईँ ग्रिन कार्ड दिनुहोस्, तपाईँ उसलाई जापान लिएर जानुहोस्, अमेरिका लिएर जानुहोस्, ललिपप दिनुहोस्, पिज्जा दिनुहोस्, पनिर दिनुहोस्, केही पनि दिएर पनि ऊ खुसी रहन सक्दैन, आनन्दित रहन सक्दैन। त्यस कारणले गर्दा संसारमा कोही पनि सुखी छैनन्, कोही पनि आनन्दित छैनन्। किन? किनकि उनीहरूले आफ्नो वास्तविक गन्तव्यलाई भुलेका छन्, उनीहरूले कृष्णलाई भुलेका छन्, उनीहरूले आफ्नो आत्माको स्वामी, आफ्नो आत्माको मालिक राधा कृष्णलाई भुलेका छन्। त्यस कारणले गर्दा उनीहरू दुःखी छन्। जब उनीहरूले कृष्णलाई याद गर्छन्, जब उनीहरूले कृष्णलाई सम्झन्छन्, राधा कृष्णलाई जब उनीहरूले याद गर्छन्, कुनै गुरुले राधा कृष्णको बारेमा उनीहरूलाई याद दिलाइदिनुहुन्छ, त्यसपछि उनीहरू प्रसन्न हुन्छन्, हाँस्नेछन्, खुसी बन्नेछन्। त्यसपछि उनीहरूको खुसीको कुनै सीमा हुँदैन र उनीहरू खुसी बाँड्न हिँड्नेछन्। तर मूर्खहरूले भने के सोध्छन्, हेर त हेर हरे कृष्ण के के भन्दै हिँड्छ भनेर। मूर्खहरू उसको उद्धारका लागि भनेर चाहिँ हिँडिरहेको हुन्छ, तर उनीहरू बुझ्न सक्दैनन्। हेर्नुहोस् है, भागवतम 10.84.13 मा बताइएको छ, यस्यात्मबुद्धि कुन प्रेति धातुके स्वदित कलत्र दिशु भौमैज्यदि यतीर्थ बुद्धि सलिलेन करिचित जनेषु अभिज्ञेषु सैव गोखर। यस्तो व्यक्ति गोखर अर्थात् गाई र गधा हो। कस्तो व्यक्ति? जसले आफ्नो त्रिधातुले बनेको वात, पित्त र कफ हुन्छ नि, वात पित्त र कफ यी त्रिधातुले बनेको यो शरीरलाई नै आत्मा सोच्दछ। यो शरीर नै सबै कुरा हो। अब यो शरीरलाई मोज मस्ती गराउनु, यो शरीरलाई सुखशैलमा राख्नु नै मेरो लाइफको एकमात्र कर्तव्य हो, मेरो एकमात्र काम हो भनेर जसले सोच्दछ, यो व्यक्ति गोखर हो, अर्थात् गाई हो, गधा हो। गधा भने जसको बुद्धि नै हुँदैन कि, मूर्ख बेकुफ हो। किन? किनकि ऊ भ्रममा बाँचिरहेको छ। Please wake up. यो शरीर जसलाई हामीले यति माया गरिरहेका छौँ, केयर गरिरहेका छौँ, जसको लागि हामीहरूले अनेकौँ पाप कर्महरू गरिरहेका छौँ, वास्तवमा यो शरीर भनेको दुःखको घर हो। शरीर अविद्या जाल जडेन्द्रिय तायकाल, यो शरीर भनेको अविद्याको जाल हो। केवल सिँगान, खकार, पिसाब, थुक, मल, मूत्र, मांस, हड्डी, मज्जाको एउटा थुप्रो मात्रै हो, हैन? तपाईँ आइग्लास ल्याएर हेर्नुहोस्, तपाईँ कहिले कहिले यो चाहिँ हुन्छ नि पोस्टमार्टम गरेको शरीरको युट्युबमा भिडियो हेर्नु होला, तपाईँले देख्नुहुन्छ त्यो काटेर टुक्रा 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 पारेर चाहिँ कस्तो गिजी गिजी शरीर हेर्नुहोस्, रियालिटी हेर्नुहोस्। यदि यो शरीरको भित्र जाने हो भने शरीरमा केही पनि छैन, केवल कङ्गाल मात्रै छ, कङ्गाल, केही पनि छैन। बाहिरबाट भले हामी राम्रो देखेलौँ, राम्री देखेलौँ, फिल्मको हिरो सुपरस्टार देखेलौँ, तर भित्र हाम्रो केही पनि छैन, हैन? यदि यो छाला निकालिदिने हो भने हाम्रो शरीरको सौन्दर्य अरे के हुन्छ? केही पनि हुँदैन। यो छाला निकालिदिने हो भने यहाँ भित्रका हैन के के कुराहरू देख्न थालिन्छ, हैन? सो त्यस कारणले प्लिज प्लिज यो शरीरलाई आत्मा नसोच। यो शरीर भनेको केही पनि होइन। यो शरीर रहन्जेलसम्म यो शरीरले भक्ति गर, भगवानको नाम जप र यही शरीरबाट यो भवसागर। तर भागवतमा बताइएको छ, भनिएको छ, यो शरीर यस्तो एउटा पर्फेक्ट जहाज हो जसमा चढेर हामीहरूले यो भवसागर तर्न सक्दछौँ, किनभने यो शरीरमा अनेकौँ सुविधाहरू छन्। तर पशु पक्षीको शरीरमा यो सुविधा छैन। उनीहरूले गीता पढ्न सक्दैन, भागवत पढ्न सक्दैन, सत्सङ्ग गर्न सक्दैन, नाम जप्न सक्दैनन्, उनीहरूमा त्यो फ्यासिलिटी छैन। तर हामीमा त्यो फ्यासिलिटी छ। त्यो फ्यासिलिटी किन दियो भन्दाखेरि कृष्ण प्राप्ति गर्नको लागि, भगवत साक्षात्कार गर्नको लागि। तर यदि राधाकृष्ण यो मनुष्य तन पाएर पनि पाउन सकेन भने बेकार भयो, बेकार भयो। मनुष्य जन्म पाया राधा कृष्ण नबाजिया, जानिया सुनिया विष खाइनु। त्यो मनुष्यले जानी बुझी विष खाएको मानिन्छ जसले मानव चोला पाएर पनि, मानव चेतना पाएर पनि राधा कृष्णको भजन गरेन, संसारको भजन गरेर बस्यो। संसारको भजनले उसलाई के फाइदा गर्यो? आजसम्म हामीहरूले जन्मेदेखि अहिलेसम्म संसारमा कतिजनाको भजन गर्यौँ? कहिले कुन अफिसको बोसको भजन गर्छौँ, कहिले सरकारको भजन गर्छौँ, कहिले उसको भजन, कहिले उसको भजन। तर हामीले पायौँ के लास्टमा? पायौँ के? केवल मिजरी, केवल दुःख कष्ट, केवल धोका, केवल धोका, हैन? यो सत्य कुरा हो। यो केवल यो भनिन्छ नि भजन गाएर सुनाउने कुरा अथवा यो चाहिँ केवल फिलोसफीको कुरा होइन, यो सत्य कुरा हो। आजसम्म हामीले पायौँ के संसारको भजन गरेर? केही पाएनौँ नि, हात लाग्यो शून्य हो नि। त्यस कारणले गर्दा राधा कृष्णको भजन गर, एकमात्र राधा कृष्णको। यो मुखबाट प्रत्येक शब्द केवल राधा कृष्णको नाम मात्र निस्कियोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। कसैको प्रशंसा नगर, केवल कृष्णको मात्र प्रशंसा गर, कृष्णको शुद्ध भक्तहरूको मात्रै प्रशंसा गर। यसबाट नै हाम्रो जीवनको मुक्ति मिल्छ, यसबाट नै हामीले भगवानको चरण प्राप्ति गर्दछौँ। संसारका यी जति पनि नाटक, यी दुनियाँदारीमा अल्झिएर यी दुनियाँदारीको प्रशंसा गरेर केही मिल्नेवाला छैन, केही मिल्ने सदा अशान्त। संसारमा हिजो पनि शान्ति थिएन, आज पनि शान्ति छैन, भोलि पनि शान्ति। यद्यपि भगवान आउनुभएको समयमा पनि यो संसारमा शान्ति थिएन भने अहिले भगवान हुनुहुन्न संसारमा। हुन त भगवान सर्वव्यापी हुनुहुन्छ, कण कणमा हुनुहुन्छ, तर प्रत्यक्ष रूपमा जब द्वापर युगमा, त्रेता युगमा हुनुहुन्थ्यो कृष्णका रूपमा, श्रीरामका रूपमा, अहिले त त्यसरी हुनुहुन्न नि। अहिले हामी शान्तिको अपेक्षा गर्न सक्छौँ? नो, नेभर, नेभर। भगवान हामीलाई बोलाउन आउनुहुन्छ, यो गलत ठाउँ हो। भगवद् गीतामा क्लियर बताउनु भएको छ, मामुपेत्य पुनर्जन्म दुःखालयम अशाश्वतम नाप्नुवन्ति महात्मनो संसिद्धिम परमाम गतम। हेर, यो भौतिक जगत भने दुःखै दुःखको घर हो, पीडाको घर हो। यहाँ जन्म मृत्यु भइरहन्छ, मरिरहनुपर्छ, बार बार जन्मिनुपर्छ। त्यो ठाउँमा बस्दै नबस्छ, एक नबस्छ, दुई नबस्छ, तिन नबस्छ, मेरो धाममा हो। किनकि मेरो धाममा आएपछि कहिले पनि त्यो दुःखको सागरमा फर्किनु पर्दैन। कृष्ण भगवान हामीलाई बोलाउन आउनुभएको, तर बेकुफहरू, तर मूर्खहरू कृष्ण भगवानलाई नै मूर्ख बनाइदिन्छन्। हेर्नुहोस् है, अब जानन्ति मां मूढ मानुषीं तनुमाश्रितं परम भावं जानन्तो मम भूत महेश्वर। कृष्ण भगवान बताउनुहुन्छ, यस्ता व्यक्तिहरू, यस्ता बेकुफहरू मूढ हुन् जसले मलाई सामान्य मनुष्य मान्दछन्, उनीहरू जस्तै जन्मने र मर्ने ठान्दछन्। यी बेकुफहरू नि मूर्खहरू हुन् भनेर भगवद् गीतामा बताउनुहुन्छ। सो हामी कहिले पनि बेकुफ मूर्खहरूको पछाडि लाग्नुहुन्न, हामीहरू कृष्णको पछाडि लाग्नुपर्छ र कृष्णको प्रतिनिधि सद्गुरुको पछाडि लाग्नुपर्छ। जसले कृष्णको भक्ति सिकाइरहेछ उनी हाम्रो सच्चा मित्र हो, उनी हाम्रो सच्चा गुरु हो, उनी हाम्रो सच्चा हितैषी हो, उनी हाम्रो सच्चा को हो, आफ्नो मान्छे हो। तर जसले हामीलाई कृष्णको भक्ति सिकाइरहेको छैन ऊ हाम्रो सच्चा व्यक्ति हुँदै होइन।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।